हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म नवीन विष्ट आज पनि तपाईहरू सामु फार्मेसीको एउटा जानकारीमूलक भिडियो अर्थात् धेरै साथीभाइहरूलाई गाह्रो लागेको टपिकका बारेमा यो भिडियो ल्याएर आएको छु। ड्रग एक्टको 34 सेक्सनमा भएको पेनाल्टिज अर्थात् दण्ड सजाय जुन छ त्यसलाई चाहिँ सजिलोसँग कसरी सम्झिने र के हो भन्ने बारे जानकारी दिनका लागि यो भिडियो ल्याएर आएको छु। यदि तपाईहरुलाई मैले पढाएको मेरो कन्टेन्टहरू मनपर्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि त्यसै गरी तपाईहरुको साथीहरूलाई नि हेर्न भनिदिनु होला, जसले गर्दा हाम्रो युट्युब च्यानल पनि के त ग्रोथ हुँदै जान्छ। तपाईहरुले धेरै माया गर्नुभएको छ, त्यसका लागि एकदमै तपाईहरुलाई धन्यवाद दिन चाहन्छु है त। ठिक छ, ड्रग एक्टको 34 सेक्सनमा पेनाल्टिजका कुराहरू लेखेका छन्, जुन हामी दण्ड सजाय भनेर नेपालीमा भन्छौँ। त्यसमा चाहिँ तपाईहरुको विभिन्न के कुन दफाहरू उल्लङ्घन भयो भने के हुने भन्ने बारे जानकारी दिएको छ, त्यसका बारेमा यो भिडियो ल्याएर आएको छु मैले। भनेपछि एक नम्बर पोइन्टमा चाहिँ त्यसमा के भनिएको छ भने तपाईहरुलाई च्याप्टर 4 है, च्याप्टर 4 भित्र हाम्रो 7 देखि 11 को दफाहरू पर्छ ड्रग एक्टको, त्यो भयो। त्यसै गरी सेक्सन 25 है, औषधि के त प्रतिबन्ध गर्ने अधिकार नेपाल सरकारलाई हुनेछ भन्ने चिज मेन्सन गरिएको छ हैन त। हो, अर्थात् प्रतिबन्ध गरेको औषधि तपाईले बिक्री वितरण गर्नुभयो है, ठिक छ, ओसार पोसार गर्यो भने पनि के हुने भन्ने प्रावधान चाहिँ के त यसमा लेखिएको छ है त। भनेपछि तपाईहरुको च्याप्टर 4 को बरखिलाफ अर्थात् के त सेक्सन 25 को बरखिलाफ गर्यो भने के हुने भन्ने यहाँ दिएको छ, यसलाई मैले भन्दैछु है। भनेपछि च्याप्टर 4 को र 25 सेक्सनको तपाईहरुले एगेन्स्टमा गयो भने त्यहाँ चाहिँ के हुने भन्यो भने है 3 वर्ष र 25,000 रुपियाँ, 25,000 अर्थात् दुवै गरेर तपाईहरुलाई फाइन हुन सक्छ। भन्न खोजेको च्याप्टर 4 को उल्लङ्घन गर्यो अर्थात् प्रतिबन्ध भएको औषधिहरू बिक्री वितरण गर्नुभयो भने तपाईलाई के त बी भनेको बेन्ड हो कि होइन, औषधि ब्यान्डेड भन्छौँ नि नेपालमा, बन्द भन्छौँ, हो बी भने 2, त्यही भएर 3 आयो यहाँ है, ठिक छ, त्यही भएर 3 इयर आयो। र कति त सेक्सन 25, 25 को पछाडि 3टा शून्य हालिदिनुहोस्, 25,000, त्यही भएर प्रतिबन्ध गरेको औषधि बिक्री वितरण गर्नुभयो भने तपाईँले 3 वर्ष र 25,000 रुपियाँ अर्थात् दुईटै तपाईँलाई हुने के त ड्रग एक्टले भनेको छ है। च्याप्टर 4 र सेक्सन 25 को एगेन्स्टमा गयो भने के हुने भन्यो भने एक नम्बर पोइन्टले के त 3 वर्ष र 25,000 रुपियाँ फाइन हुनेछ भनेर भन्यो। त्यसै गरी दोस्रो नम्बर पोइन्टले चाहिँ के भन्छ भन्यो भने 2 नम्बर या 3वटा पोइन्ट हो ड्रग एक्टको जुन पेनाल्टिज छ त्यसमा हामीले जान्न पर्ने हुन्छ। तपाईँलाई इक्जाममा सोध्ला है या विभिन्न कम्पिटेटिभ इक्जामहरूमा एमसिक्यू पनि यो रिलेटेड आउँछ, त्यही भएर सबै साथीहरूले क्लियर हुनुपर्छ। भयो कि भएन त्यो पनि कमेन्टमा मलाई जानकारी गराउनु होला। भनेपछि ड्रग एक्टको सेक्सन 18 मा जुन मिसयुज एब्युज गर्न पाइँदैन मेडिसिनको भनेको छ, त्यसै गरी है सेक्सन 29 मा एडल्ट्रेसन गर्नु हुँदैन ड्रगमा भनेको छ, त्यसै गरी एक्सपायर भएको ड्रगलाई बिक्री वितरण गर्न पाइँदैन भन्ने 30 र के त नार्कोटिक ड्रगहरूको रेकर्ड राख्नुपर्छ भन्ने चिज चाहिँ के त 33 मा यी चिजहरू चाहिँ उल्लङ्घन भयो भने के हुने भन्ने चिज चाहिँ यहाँ पनि के त 3वटा पोइन्टमा चाहिँ के त समावेश गरेको छ है। भनेपछि 18 को एगेन्स्टमा, सेक्सन 30 को एगेन्स्टमा, 29 को एगेन्स्टमा र 33 भनेपछि मिसयुज एब्युज गर्यो, ड्रगहरूमा मिसावट गर्यो, एडल्ट्रेसन भयो, त्यसै गरी एक्सपायर ड्रग बिक्री वितरण गर्यो र नार्कोटिक ड्रगहरूको रेकर्ड राखेन भने के हुने भन्यो भने ए नम्बर अर्थात् एक पोइन्टले चाहिँ के भन्छ भने कुनै पनि मान्छेलाई जुन इभेन्ट, जुन पोसिबिलिटी रिस्क है, लाइफलाई ड्यामेज, ज्यानलाई खतरा पुग्ने सम्भावना त्यस्तो देखियो भन्यो भने त्यो मान्छेलाई के हुन्छ भन्यो भने 10 वर्ष कैद र जरिवाना भनेर भनेको छ। भनेपछि के हुने भयो भन्यो भने not exceed भने हो, योभन्दा धेरै भनेपछि के हुने भयो भन्यो भने जुन मान्छेले औषधि मिसावट गर्यो, एक्सपायर्ड ड्रग बेच्यो, नार्कोटिक ड्रगहरूको रेकर्ड राखेन है, औषधि बिना प्रिस्क्रिप्सन दियो भन्यो भने त्यस्तो गर्दा ज्यानलाई खतरा भयो भने है, त्यो मान्छेको के त लाइफ ड्यामेज हुने कन्डिसन भयो भने के हुने भयो भन्यो भने जीव के त है के हुने भन्यो भने लाइफ टाइम है, लाइफ टाइम जन्म कैद पनि हुन सक्ने भयो र 10 वर्ष चाहिँ के हुने भयो भन्यो भने त्यो मान्छेलाई के त जरिवाना र फाइन दुइटै हुन सक्छ है, ठिक छ, कैद र पैसाहरू पनि तिर्न पर्ने दुइटै हुन पर्ने सम्भावना हुने भयो है। यो के त कानुनले भनेको चिज भयो। त्यसै गरी बीमा 2 नम्बरमा चाहिँ के भन्छ भन्यो भने है त्यस्तो हुँदा सेक्सन 30 है भनौँ अर्थात् 29, 30, 33 को एगेन्स्टमा भयो भने है कुनै ओर्ग्यान ड्यामेज भयो भने त्यसको मान्छेहरूको ठिक छ ओर्ग्यानहरू चाहिँ ड्यामेज हुने वा के त त्यस्तो कन्डिसनमा क्षति हरण भन्छौँ हामी है, रिस्क पुर्याउने भयो भने त्यस्तो कन्डिसनमा पनि के हुने भन्यो भने 10 वर्ष है 10 वर्ष र फाइन, 10 वर्ष कैद र फाइन हुने भनेर भनेको छ। त्यसै गरी है अर्को 3 नम्बर पोइन्टमा चाहिँ के भनेको भन्यो भने यो दुईटा बाहेकको है, ठिक छ, अब रिस्क नहुने है, के त जीवनलाई खतरा नहुने, अर्गान ड्यामेज भएन भने अन्य अवस्थामा चाहिँ त्यसमा के हुन्छ भन्यो भने 5 वर्ष र फाइन हुने भन्यो भने है। अब यो क्वेसनमा तपाईँहरूलाई के सोध्ला भन्यो भने है एमसिक्यू रिलेटेडबाट चाहिँ के सोध्न सक्ने भयो भने बुझ्नुभयो कि बुझ्नु भएन तपाईँलाई? आशा छ, मलाई लाग्छ बुझ्नुभयो होला। फेरि मैले एकचोटि रिपिट गरिदिन्छु यसलाई है। सेक्सन 18 को एगेन्स्टमा मिसयुज एब्युज भयो भने, 29 एडल्टेड भयो भने ड्रग, त्यसै गरी एक्सपायर्ड ड्रग बेच्यो र नार्कोटिक ड्रगहरूको रेकर्ड राखेन भन्यो भने त्यो मान्छेको जीवनलाई क्षति पुग्ने है, ठिक छ, मान्छेको जीवनलाई क्षति पुग्ने किसिमको इभेन्टहरू केही सिर्जना भयो भने त्यस्तो कन्डिसनमा मान्छेलाई जन्म कैद र 10 वर्ष दुईटै सजाय हुन सक्छ भन्ने प्रावधान चाहिँ के त राखिएको छ। त्यसै गरी यस्तो भएर कुनै अर्गानहरू ड्यामेज हुन पर्यो अर्थात् कुनै अर्गानमा रिस्क भयो, त्यस्तो कन्डिसनमा चाहिँ के भन्यो भने 10 वर्ष र फाइन हुन्छ भनेर भनेको छ दोस्रो नम्बर पोइन्टले। त्यसै गरी है ए र बी को कन्डिसन बाहेक है अर्गानहरू ड्यामेज भएन, लाइफ रिस्क क्लेमिङ भएन भन्यो भने त्यस्तो कन्डिसनमा चाहिँ 5 वर्ष र त्यसो अनुसार चाहिँ के त फाइन है, पैसा र 5 वर्ष जरिवाना हुन सक्ने छ भन्ने प्रावधान चाहिँ के त लेखिएको छ है, ठिक छ। अब लास्ट पोइन्टमा चाहिँ के भनेको छ भन्यो भने यो 1 भयो, यो 2 भयो है। भनेपछि के भनेको छ भन्यो भने जुन सेक्सन 1 र 2 मा मेन्सन भएको बाहेक है यो चिज बाहेक जुन हुन्छ हाम्रो सेक्सनहरू च्याप्टरहरू उल्लङ्घन भएको लेखेको छ, यो बाहेक चाहिँ कुनै पनि ड्रग एक्टको सेक्सनहरू चाहिँ के त उल्लङ्घन भयो भने त्यस्तो कन्डिसनमा चाहिँ के त बढीमा 1 वर्ष र के त 5000 रुपियाँसम्म जरिवाना हुनेछ भनेर भनेको छ। भनेपछि यो चिज बाहेकको उल्लङ्घन भयो भनेको ड्रग एक्टको यो मेन्सन गरेको टर्महरू भनेको छ भन्यो भने यो बाहेकका तपाईँहरूले कुनै ड्रग एक्टको सेक्सनहरू उल्लङ्घन भयो भने त्यस्तो कन्डिसनमा 1 वर्ष र 5000 रुपियाँ फाइन हुनेछ भनेर मेन्सन गरिएको छ। अब तपाईँहरूलाई भन्ला ओर्गान ड्यामेज हुने कन्डिसन भयो, लाइफ थ्रेटनिङ भयो है भन्यो भने लाइफ थ्रेटनिङ भयो भने जन्म कैद र 10 वर्ष हुने भयो, अनि ओर्गान ड्यामेज भयो भने के त 10 वर्ष हुने भयो। तपाईँलाई एक्सपायर्ड ड्रग युज भएर ओर्गान ड्यामेज भयो या के त लाइफलाई नै रिस्क हुने किसिमको भयो भने त्यस्तो कन्डिसन भन्यो भने हामी के त 10 इयर प्लस फाइन भनेर भन्ने भयो है। तर तपाईँलाई not to harm भनेर भनेको छ है क्वेसनले, not to harm, expired drug बेच्यो तर कुनै हार्म भएको छैन भन्यो भने त्यस्तो कन्डिसनमा तपाईँले यहाँ जुन छ 5 के त 5 वर्ष र फाइन भन्ने त्यो टिक लाउनु पर्ने हुन्छ है। त्यसै गरी म्याक्सिमम पेनाल्टिज कति हो भनेर भन्छ नि, यहाँ भनेको मध्ये त म्याक्सिमम भने त यो हो नि जन्म कैद अर्थात् 10 वर्षसम्म भन्ने हुन्छ नि त है। कुनै औषधि बेचेर चाहिँ यस्तो भयो, एक्सपायर्ड ड्रग बेचेर भयो या नार्कोटिकको रेकर्ड राखेन, म्याक्सिमम पेनाल्टिज के हो भनिदियो भने त्यस्तो कन्डिसनमा 10 वर्ष र फाइन भनेर तपाईँहरूले भन्नुहुन्छ है। केही भएन भन्यो भने यदि यो सेक्सनको उल्लङ्घन भयो तर केही रिस्क फ्याक्टर भएन त्यस्तो कन्डिसनमा भन्यो भने अन्यमा चाहिँ हामीले के भन्ने भयो भने 5 वर्ष र फाइन भनेर भन्छ है। यसलाई एकदमै तपाईँहरूले क्लियरली सम्झिनु पर्ने हुन्छ है। यसको नेपाली भाग पनि मैले राखेको छु, अब यहाँबाट पनि तपाईँहरूले धेरै सम्झिन सक्नुहुन्छ होला आशा छ है। परिच्छेद अर्थात् च्याप्टर 4 को एगेन्स्टमा अर्थात् दफा 25 सेक्सन 25 को एगेन्स्टमा गयो भने 3 वर्ष र 25,000 रुपियाँ वा दुवै सजाय हुन सक्ने छ प्रावधान चाहिँ के त ड्रग एक्टको सेक्सन 34 मा भनेको। त्यसै गरी जुन मिसयुज एब्युज भयो ड्रगको, त्यसै गरी ड्रगहरूमा एडल्टेसन भयो 29 को बेसमा, त्यसै गरी है 30 मा एक्सपायर्ड ड्रग बेच्यो, 33 मा नार्कोटिक ड्रगहरूको रेकर्ड राखेन भन्यो भने त्यस्तो कन्डिसनलाई चाहिँ के त निजलाई भनेपछि ज्यानलाई खतरा पुग्ने सम्भावना भएमा जन्म कैद वा 10 वर्षसम्म कैद र जरिवाना हुने भनेको छ। त्यसै गरी शरीरको कुनै अङ्ग है अङ्ग शक्ति क्षीण भएमा अर्थात् हरण हुने या ओर्गान ड्यामेज भनौँ न है, ओर्गानलाई कुनै रिस्क भयो भने त्यस्तो कन्डिसनमा चाहिँ हामी के त 10 वर्ष र फाइन भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अन्य अवस्थामा 5 वर्ष र कैद वा जरिवाना दुवै हुन सक्नेछ, यी बाहेककामा चाहिँ त्यस्तो कन्डिसन भनेको। त्यसै गरी है उपदफा 1 र 2 मा उल्लेख भए बमोजिम बाहेक यस ऐन अन्तर्गत बनेका नियम बरखिलाफ कुनै पनि काम कारबाही गर्ने व्यक्तिलाई 1 वर्ष वा 5000 रुपियाँ वा दुवै जरिवाना हुन सक्ने सम्भावना हुनेछ भनेर ड्रग एक्टले भनेको छ। यस्तो भनिराख्दा ड्रग एक्टमा जतिसुकै लेखेको भए पनि म्याक्सिमम पेनाल्टिज कति हो भन्यो भने 1 लाख हो है। ड्रग एक्टले कति भन्छ भन्यो भने अब 35 पनि हुन्छ है। तपाईँले मेरो ड्रग एक्टको भिडियो हेर्नुभएको छ कि छैन, मैले ड्रग एक्टको डिटेल भिडियो पनि त्यहाँ पढाएको छु, युट्युबमै छ हाम्रो, त्यो पनि हेर्नु होला, डिटेल छ सबै त्यसमा है। भनेपछि म्याक्सिमम पेनाल्टिज चाहिँ जतिसुकै लेखेको भए पनि ड्रग एक्ट अनुसार चाहिँ कति हुन्छ भन्यो भने 1 लाख भनेर भन्नुपर्छ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला साथीहरू। यो धेरै ठाउँमा कम्पिटेटिभ इक्जामहरूमा, रिटर्न इक्जामहरूमै पनि आइराख्ने क्वेसन हो।
है। तपाईँहरूले बुझ्नुभयो होला, बुझेन भने पनि कमेन्ट गर्नुहोला, बुझ्यो भने पनि कमेन्ट गर्नुहोला। र मेरो क्लासहरू लिन इच्छुक साथीहरूलाई हाम्रो क्लास बेलुकी 8 बजे जुममा 9868719471 को भाइबर नम्बरमा मलाई म्यासेज गरेर हाम्रो कक्षाहरू जोइन गर्न सक्नुहुन्छ। फेरि आगामी दिनमा तपाईँहरूलाई म यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म फार्मा इन्फो नेपाललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट र तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनु होला। आजलाई म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।